असोजको १ गतेबाट नै यी करिब ८वटा राशि भएका व्यक्तिहरूलाई संकट, तनाव, दुःख, कष्टहरूमा विशेष गरेर को चपेटामा पर्दैछन्। विशेष गरेर सूर्यनारायणले तपाईलाई दण्ड प्रदान गर्दै हुनुहुन्छ, शनिले तपाईलाई दण्ड प्रदान गर्दैछ र सूर्यनारायणले तपाईलाई भएको मान सम्मानहरू, पद प्रतिष्ठाहरू पनि च्युत हुँदैछ। त यी संकटमा पर्ने करिब ८वटा राशि कुन कुन रहेका छन् त? ती राशिलाई सुरु गर्नुभन्दा पूर्व तपाईँ यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक, च्यानललाई एक सब्सक्राइब र कमेन्ट बक्समा ओम श्री हरि भनेर लेख्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। जुन पहिलो राशि रहेको छ, जुन वृष राशि भएका व्यक्तिहरूलाई दुखीपनहरू रहनेछ, दीनता रहनेछ। दोस्रो राशि रहेको छ मिथुन राशि, मान सम्मानहरूमा कमी रहनेछ। तेस्रो राशि रहेको छ सिंह राशि, सिंह राशि भएका व्यक्तिहरूलाई नाना विविध प्रकारका डर त्रासहरू रहनेछन्। जुन चौथो राशि रहेको छ कन्या राशि, कन्या राशिहरूलाई शारीरिक पीडाहरू रहनेछ भने जुन पाँचौं राशि रहेको छ तुला राशि, तुला राशि भएका व्यक्तिहरूलाई असोजको महिनामा खर्चहरूमा वृद्धि रहनेछ। जुन छैटौं राशि रहेको छ मकर राशि, मकर राशि भएका व्यक्तिहरूलाई कान्तिक मान सम्मानहरूको कमी रहनेछ भने जुन सातौं राशि रहेको छ कुम्भ राशि, कुम्भ राशिलाई नाना विविध प्रकारका कष्टहरू र धेरै परिश्रमका योगहरू बन्दछन् भने अन्तिम राशि जुन रहेको छ मीन राशि, मीन राशि भएका व्यक्तिहरूलाई असोजको महिनामा जुन विविध प्रकारका यात्राहरू विशेष गरेर बन्ने योगहरू बनिरहेको छ। यी ८वटा राशि अन्तर्गत यदि तपाईँ पनि पर्नुभएको हो भने, तपाईँको पनि राशि परेको छ भने अवश्य सम्झिनुहोस्, तपाईँको लागि भने असोजको महिनामा केही अशुभ फलदायक भने पक्कै पनि रहनेछ, केही अमंगल भने अवश्यमै हुनेछ। राधे राधे।